नमस्ते है। हामी चाहिँ अहिले सिङ्गापुरको यो सन्तोसा एरियाको यो समुद्रमा छौँ है। यहाँ चाहिँ यस्तो खालको यसरी हेर्न पाइन्छ। हेर्नुहोस् त, आज विशेष गरी तपाईँले हेरिराख्नु भएको छ है। र यो चाहिँ हाम्रो खानपिन कार्यक्रम भएर अहिले चाहिँ हामी यसो कुदिरहेको छौँ। र यो एरिया यस्तो मनोरम दृश्य छ एउटा। र जति पनि हुनुहुन्छ तपाईँलाई सम्पूर्णलाई फेरि पनि हार्दिक सुस्वागत गर्न चाहन्छु। र अहिलेको बसाइमा यो एउटा मनोरम दृश्य छ है। यो दृश्यमा तपाईँले जस्तो पनि देख्न सक्नुहुन्छ, हरेक खालको यहाँनिर विभिन्न ठाउँका व्यक्तित्वहरू यहाँनिर आउनुहुन्छ होइन। अनि त्यस पछाडि उहाँहरूबाट चाहिँ धेरै कुराहरू हामी सिक्नेछौँ, धेरै कुराहरू बुझ्नेछौँ। यहाँ नुहाएर नुहाउने मात्रै नभएर यहाँ हरेक रमाइलो होइन, जति पनि अब अलिकति मान्छेलाई रमाइलो पनि चाहिन्छ, जसले गर्दा यो ठाउँमा चाहिँ एकदमै मिठो मिठो ठाउँहरू छ भन्नुपर्दा होइन। एकदमै सुन्दर सुन्दर ठाउँहरू छ यो पर्यटकीय स्थल। र विभिन्न देशबाट यहाँ आएर चाहिँ घुम्ने काम गर्नुहुन्छ। विशेष गरी यो सिङ्गापुरको मनोरम दृश्य हेर्नको लागि अझ हामी केही हाम्रो साथीहरूसँग मलेसियाबाट आएको छौँ होइन। जसले गर्दाखेरि पनि हामी हाम्रो यहाँनिर वन्यजन्तु आरक्षण पनि हो यहाँभित्र। र धेरै कुराहरूको यहाँ हरेक योमा चाहिँ तपाईँको यो छ, हरेक ठाउँमा चाहिँ यहाँ ऊ छ हाम्रो होइन, के भन्छ क्यामेरा छ। यो जङ्गल घारीभित्रै पनि क्यामेरा छ। खाने ठाउँ, बस्ने ठाउँ, अनि हरेक कहाँ कहाँ के के हो त्यो सबै कुराहरू चाहिँ यहाँनिर चाहिँ पाउँछ। यहाँनिर चाहिँ त्यस्तो खालको सुविधा छ होइन। र यहाँ जहाँ तहाँ जहाँ पायो त्यहाँ केही पनि त्यस्तो खानेकुराहरू खानुहुन्न र खान पनि त्यहाँ दिन्न, त्यस्तो खालको एउटा ठाउँ छ। जसले गर्दाखेरि पनि यहाँ विशेष गरी यो एकदमै मनोरम दृश्य। तपाईँ टिकट काटेर जानुहुन्छ चाहनुहुन्छ भने पनि, टिकट काटेर भित्र जान चाहनुहुन्छ भने तपाईँ स्विमिङ गर्न सक्नुहुन्छ होइन, हरेक कुराबाट। एकदमै यो मिठो ठाउँ छ, सुन्दर ठाउँ छ। र हामी चाहिँ एकदमै घुमिरहेको छौँ अहिलेको बसाइमा। यस्तो खालको ठाउँ छ होइन। तल ठाउँमा यो एकदमै घना जङ्गल छ, तर यति सफा छ, यति सफा छ होइन। यो जङ्गल तपाईँ हाम्रो मात्रै नभएर यो सन्तोष एरिया चाहिँ यहाँ पैसा तिर्नु पर्दैन। गाडीमा चढ्दाखेरि चाहिँ पुरै पैसा नतिरी चाहिँ आफू हिँड्नुपर्ने हुन्छ। र जति पनि यो माहौलहरू छ त्यसको लागि चाहिँ एकदमै यहाँ त्यस्तो खालको कुनै पनि उयो छैन, अप्ठ्यारो मान्नु पर्ने छैन। खाने ठाउँ, बस्ने ठाउँ सबै यहाँ एकदमै व्यवस्थित छ होइन। नमस्ते, मलाई पनि देख्नुभयो, म चाहिँ यता छु, यो सन्तोष एरिया पर्छ। त्यसले गर्दाखेरि पनि एकदमै राम्रो दृश्य छ यहाँ, एकदमै रमाइलो छ। र यहाँ धेरैजना नुहाइराख्नु भएको छ, धेरैजना यो जुन समुद्रमा चाहिँ गइराख्नु भएको छ होइन। र विशेष गरी हामी जहीँ गए पनि, जस्तो ठाउँमा गए पनि होइन, यहाँनिर चाहिँ एकदम ठुलो समुद्र छ। यो समुद्रमा चाहिँ हरेक नुहाइधुवाइका कार्यक्रमहरू हुन्छ, गर्ने जमर्को पनि यहाँनिर गरिराख्नु भएको छ होइन। एकदमै मिठो मिठो ठाउँहरू छ, हेर्नुहोस् यहाँ रमाइलो छ चारैतिर। एकदमै यहाँ नुहाइधुवाइको कार्यक्रमहरू हुन्छ, हरेक कुराहरू हुन्छ यसबाट। त्यही भएर पनि यताको जुन माहौल छ, यो काम दृश्य छ, यो दृश्य चाहिँ तपाईँ हाम्रो लागि विशेष गरी मैले पुरै आयाको भिडियो बनाएको छु। र जतिजनाले हेर्नु भएको छ, जतिजनाले तपाईँहरूले हेर्नु भएको छ, सम्पूर्णलाई विशेष त यो एरिया भन्नुहुन्छ भने तपाईँको एकदमै होइन पर्यटकीय स्थल हो। यहाँनिर चाहिँ एकदमै पर्यटकहरू आउने गर्छ, विभिन्न ठाउँ, विभिन्न सङ्घ संस्था मात्र नभएर विभिन्न देशका, विश्वका हरेक नागरिकहरू यहाँ आएर चाहिँ आफूलाई होइन चाहेको, आफूलाई लागेको केही कुराहरू चाहिँ यहाँबाट लिन सक्नुहुन्छ उहाँहरूले। र एकदमै हेर्नुहोस् यो समुद्र पुरै छ, पूर्ण रूपमा यो समुद्र नुहाइधुवाइ गरिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ उहाँहरूले। र हामी यसरी हेर्न सक्छौँ है। र वास्तवमै यो तपाईँ हाम्रो लागि अत्यन्तै रमाइलो होइन, सुखदको क्षण। र यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ, हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस्, मयूर पनि यहाँ छ।
ਕੀ ਗੱਲ ਹੋ ਗਈ?
छ यहाँनिर चरिराखेको है, कस्तो राम्रो छ यहाँनिर चरिरहेको छ। म ठ्याक्कै सिधै आइपुगेको छु। ल हेर्नुहोस्, हेर्नुहोस् है, चरिरहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यसरी यो दृश्यहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति रमाइलो तरिकाले चरिराखेको हामीले देख्छौँ। त्यसले गर्दाखेरि कुनै पनि त्यो डर होइन भन्ने हुँदैन यहाँनिर। हेर्नुहोस् एकदम सेफ। यिनीहरूले हेर्नुहोस् ल, हेर्नुभयो नि होइन, यस्तो खालको चाहिँ ठाउँ छ है सिङ्गापुर।